तथापि संसदको सबभन्दा ठूलो दलबाट नै प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। यसै सन्दर्भमा हिजो बिहान एकातिर उपसभामुखको निर्वाचन सम्बन्धी छलफलमा अन्य प्रतिपक्षी दलहरूले राप्रपालाई बाइपास गरी छलफल चलाइरहेका थिए भने अर्कातिर रासपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसहमत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दिएका हौँ। सम्माननीय सभामुख महोदय, आजको हाम्रो उम्मेदवारीले राजनीतिकमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजोका पुराना र भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरूको बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्थाको विकल्पको रूपमा मौलिक व्यवस्था खोजिरहेको र यही आयातित व्यवस्थालाई टालटुल गर्नुपर्ने भन्नेहरू बीचको स्पष्ट कित्ता छुटिएकोमा हामीले महसुस गरेका छौँ। हाम्रो उम्मेदवारी केवल एक थान उपसभामुखको पदका लागि मात्र थिएन। यो त आयातित व्यवस्था मान्नेहरू र विदेशीहरूको गोटी भइरहनेहरूका प्रवृत्तिका विरुद्ध र श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई शिरमा धारार्पण गर्दै राष्ट्र र राष्ट्रियताको रक्षा गर्ने महाअभियान बीचको स्पष्ट भिन्नता छुट्याउने एउटा ऐतिहासिक परीक्षा थियो, जुन परीक्षामा हामी सहभागी भइरहेछौँ र हामी सफल पनि भएका छौँ। सम्माननीय सभामुख महोदय, सुशासन कायम होस्, राजनीतिक रोजगारी सिर्जना होस्, भ्रष्टाचार नियन्त्रण होस्, यी सबै प्रयासहरूमा हामी स्वागत गर्छौँ र साथसाथै साथ पनि दिन्छौँ। तर प्रश्न उठ्छ।
सत्तारूढ दलसँगको संवादपछि उपसभामुख पदको सन्दर्भमा बनेको समझदारी अन्तिम घडीमा लत्याइयो। यस विषयले हामी दलहरूबीच विश्वास भन्ने कुरा कति सस्तो रहेछ भन्ने कुरा प्रस्टाइदिएको छ। दलहरूबीचको ट्रस्ट डेफिसिट संस्थागत हुँदै गएको छ। सम्माननीय सभामुख महोदय, हामीले हिजो दिएको उम्मेदवारी कुनै पदप्रतिको तृष्णा थिएन। यो यसै पनि प्रतिपक्षको अधिकार नै थियो र राष्ट्रिय स्वतन्त्र पार्टीसँगको समझदारीपछि नयाँ ऊर्जा र प्रतिपक्षमै रहेर भए पनि सहकार्यको सम्भावनामा सकारात्मक भएर राप्रपा अगाडि बढेको हो।
सम्माननीय सभामुख महोदय, आज हामी विषम परिस्थितिमा यो रोस्टममा उभिएका छौँ। सम्माननीय सभामुख महोदय, सत्ताको खेल त चलिरहन्छ, सरकारहरू आउँछन् जान्छन्, यो कुनै नौलो कुरो होइन। पार्टीहरू बन्छन् र भत्किन्छन्, यो पनि नौलो कुरो होइन। तर देश रहनुपर्छ, अनुशासन रहनुपर्छ, यो मुलुकको चन्द्र सूर्य चम्किरहनुपर्छ, यो देशको राष्ट्रियता र राष्ट्रवाद अमर रहिरहनुपर्छ। सम्माननीय सभामुख महोदय, आज म यस सम्मानित संसदमा उभिएर एउटा स्पष्ट कुरा भन्न चाहन्छु। संसदमा सङ्ख्या होइन, भूमिका महत्त्वपूर्ण हुन्छ। सङ्ख्या त केवल सत्ता टिकाइराख्न र सत्ताको गोटी भइरहन काम लाग्दछ। सम्माननीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी वर्तमान संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गर्दै वर्तमान व्यवस्थाको विकल्प प्रस्तुत गरिरहेको र श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा विश्वास गर्ने सम्वर्धनवादी दल हो। हामीले नेपालमा सम्वर्धनवादको महत्त्वपूर्ण पाटोको रूपमा रहेको राजसंस्था सहितको प्रजातन्त्र, सनातन धर्म सापेक्ष हिन्दू राष्ट्रको पुनर्स्थापना र आर्थिक हिसाबले बोझिलो र मुलुकमा आवश्यकता बिना भित्राएको संघीयताको खारेजी जस्ता शासकीय स्वरूपमा आमूल परिवर्तनका मुद्दाहरू बोकेको हुँदा केवल एक थान उपसभामुखको पद हाम्रो प्राथमिकता नै थिएन र छैन पनि। तथापि संसदको सबभन्दा ठूलो दलबाट नै प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दल बीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। यसै सन्दर्भमा हिजो बिहान एकातिर उपसभामुखको निर्वाचन सम्बन्धी छलफलमा अन्य प्रतिपक्षी दलहरूले राप्रपालाई बाइपास गरी छलफल चलाइरहेका थिए भने अर्कातिर रासपा सभापतिबाटै सहयोगको आश्वासन प्राप्त गरेपछि राप्रपा संसदीय दलको सर्वसहमत निर्णयले हामीले उपसभामुखमा उम्मेदवारी दिएका हौँ। सम्माननीय सभामुख महोदय, आजको हाम्रो उम्मेदवारीले राजनीतिकमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजोका पुराना र भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइनबोर्डहरू फरक फरक भए तापनि उनीहरूको बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको छ। सम्माननीय सभामुख महोदय, यो व्यवस्थाको विकल्पको रूपमा मौलिक व्यवस्था खोजिरहेको र यही आयातित व्यवस्थालाई टालटुल गर्नुपर्ने भन्नेहरू बीचको स्पष्ट कित्ता छुटिएकोमा हामीले महसुस गरेका छौँ। हाम्रो उम्मेदारी केवल एक थान उपसभामुखको पदका लागि मात्र थिएन। यो त आयातित व्यवस्था मान्नेहरू र विदेशीहरूको गोटी भइरहनेहरूका प्रवृत्तिका विरुद्ध र श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई शिरमा धारार्पण गर्दै राष्ट्र र राष्ट्रियताको रक्षा गर्ने महाअभियान बीचको स्पष्ट भिन्नता छुट्याउने एउटा ऐतिहासिक परीक्षा थियो, जुन परीक्षामा हामी सहभागी भइरहेछौँ र हामी सफल पनि भएका छौँ। सम्माननीय सभामुख महोदय, सुशासन कायम होस्, राजनीतिक रोजगारी सिर्जना होस्, भ्रष्टाचार नियन्त्रण होस्, यी सबै प्रयासहरूमा हामी स्वागत गर्छौँ र साथसाथै साथ पनि दिन्छौँ। तर प्रश्न उठ्छ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, परिचय हाम्रो रहला कहाँ, पहिचान नै नभए। आज राष्ट्रको पहिचान खोसिएको छ। आज नेपथ्यबाट दबिएको यो आवाजलाई मूलधारमा ल्याउन, संसारभर सुनाउन हामी यहाँ उभिएका छौँ। हामी 5 पाण्डवको भूमिकामा छौँ। हामी 5जना सांसद मात्र होइनौँ सम्माननीय सभामुख महोदय। यो त राष्ट्र र राष्ट्रियता जोग्याउन, मुलुकलाई सत्मार्गमा डोर्याउने एउटै हातका 5 औँला हौँ। आजको यथार्थ के छ? यो देशको राष्ट्रपति आर्य वर्गबाट हुनुहुन्छ, यो देशको उपराष्ट्रपति पनि त्यही वर्गबाट हुनुहुन्छ, देशको प्रधानमन्त्री पनि त्यही वर्गबाट हुनुहुन्छ, सभामुख पनि त्यही वर्गबाट हुनुहुन्छ, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष सबै यही वर्गबाट छन्। हुँदा हुँदा सुरक्षाका प्रमुखहरू पनि त्यही वर्गबाट छन्। अनि कसरी भनिन्छ 36% झन्डै 1 करोड जनजाति आदिवासीको प्रतिनिधित्व छ भनेर? कहाँ छ त्यो प्रतिनिधित्व? के यो देशमा जनजाति र आदिवासीको होइन यो देश? संविधानले व्यवस्था गरेको समानता र समावेशिता कहाँ छ? यो त केवल कागजको खोस्टोमा मात्र सीमित भयो। हामीले एउटा जनजातिको छोरीलाई अगाडि बढायौँ, त्यो केवल व्यक्तिको प्रश्न थिएन, त्यो त सम्पूर्ण समुदायको आवाज थियो, पहिचानको सङ्घर्ष थियो। तर फेरि पनि त्यो आवाज दबाइयो, केही छैन। पानी बग्दै गर्छ, हावा चल्दै गर्छ, तर प्रश्न यो हो, त्यो हावाको वेग कतातिर बगिरहेको छ, कसका पक्षमा बगिरहेको छ? यदि त्यो हावा सधैँ एउटै वर्गतिर मात्रै बगिरहने हो भने यो देशमा समानता कहिले आउँछ अनि न्याय कहिले स्थापित हुन्छ? एउटा युवा, भर्खरको युवा नेपालको छोरी यो देशको उपसभामुख हुँदै हुनुहुन्छ, यसमा हामीलाई कुनै आपत्ति छैन। हाम्रो साथ र समर्थनले बरु यसमा सुनमा सुगन्ध थप्नेछ भन्ने अपेक्षा गरेका थियौँ। तर त्यस्ता पदहरूमा सबैको साथ समर्थन लिएर अगाडि बढ्दा अझ राम्रो सन्देश जाने थियो। तर तपाईँहरूकै धोकाका कारणले त्यो हुन सकेन। तर खैर केही छैन, याद राख्नुहोला, समावेशी सहमति प्रजातन्त्रको मूलाधार हो। बहुमत र अल्पमत बीचको सहमति र सम्झौता प्रजातन्त्रको आत्मा हो। यो बचाइराख्नु हामी सबैको कर्तव्य हो। यो कर्तव्य हामी निर्वाह गर्छौँ, यसमा हामी डगमगाउँदैनौँ। खैर यो केवल उपसभामुख पदको मात्र थिएन, खैर यो केवल उपसभामुख पदको उम्मेदारी मात्रै थिएन, यो त दुई धार बीचको स्पष्ट रेखा थियो। एकातिर राष्ट्रवादी कित्ता, अर्कोतिर विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता। आज त्यो परीक्षा सम्पन्न भएको छ। कुन कित्ता कहाँ उभिएको छ त्यो स्पष्ट भएको छ। नेपाली जनताले देखेका छन्, आज सिङ्गो संसारले देखेको छ राष्ट्रवादी कित्ता कहाँ छ र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता कहाँ छ। तपाईहरूलाई कतै राप्रपाले उपसभामुख जित्यो भने, संवैधानिक परिषदको सदस्य बन्यो भने राज संस्था पुनर्स्थापनाको बहसलाई एक खुट्किलो अगाडि बढ्नेछ भन्ने डर रहेछ। प्रदेश संरचना खारेज गर्ने अभियानमा एक कदम चाल्नेछ भन्ने चिन्ता रहेछ। हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन परम्परामा आधारित धर्म सापेक्ष राष्ट्रको बहसलाई अगाडि बनाउँछ भन्ने त्रास रहेछ। सायद तपाईँलाई लागेछ हामी तपाईँहरूकै डाइभर्सिटीमा बसेर मुलुकलाई राष्ट्रवादी दिशातर्फ अघि बढाउँछन् कि भन्ने डर, र तपाईँहरूकै मुटुभित्र बसेर आयातित विदेशीहरूले ल्याएको आयातित व्यवस्थाको धड्कन बन्द गरिदिन्छौँ भन्ने त्रास रहेछ। तर आज यस संसदको रोस्टरमा म स्पष्ट भन्न चाहन्छु, यो काम हामी तपाईँहरूसँग मिलेर पनि गर्न सक्थ्यौँ र गर्थ्यौँ पनि। हामी पद पाए भन्दैमा पछि हट्ने थिएनौँ। राष्ट्रको पहिचान स्थापित गर्ने महाअभियानको कदम अगाडि चाल्ने थियौँ र तपाईँहरूको सहकार्यको बाटो खोज्थ्यौँ र साथमै लिएर अगाडि बढ्ने थियौँ। तर खैर, सायद तपाईँहरूको बाध्यता थियो, सायद तपाईँहरूलाई त्यस्तो निर्णय गर्न बाध्य बनाइयो। हामीले त्यो अवस्थालाई बुझ्छौँ। त्यसैले असहमति हुँदाहुँदै पनि तपाईँहरूप्रति हाम्रो सदाशयता रहिरहनेछ र राष्ट्रका मुद्दाहरूमा हामी एकै ठाउँ, हामी सधैँ संवाद र सहकार्यको ढोका खुला राख्नेछौँ। आज तपाईँहरूसँग बहुमत छ, संसदको सङ्ख्या तपाईँहरूको पक्षमा छ, कुर्सीहरू भरिएका छन्। हाम्रा कुरा अहिले तपाईँहरूलाई सामान्य र हास्यपदक लाग्न सक्छ, तर समय बलवान हुन्छ। त्यो दिन आउनेछ जब यही शब्दहरू सत्य साबित हुनेछन्।
सम्माननीय सभामुख महोदय, एउटा कथन थियो, युद्ध र प्रेममा सबै कुरा जायज हुन्छन् भने जस्तै राजनीतिमा आश्वासन र धोका पनि जायज हुँदो रहेछ भन्ने कठोर यथार्थ बुझ्दैछु म। युद्ध र प्रेममा सबै कुरा जायज हुन्छन् भने जस्तै राजनीतिमा आश्वासन र धोका पनि जायज हुँदो रहेछ भन्ने कठोर यथार्थ बुझ्दैछु। अब बोलीभन्दा बढी सङ्केत बुझ्नुपर्ने कुरा सिक्दैछु, किनकि बोलीको कुनै भर हुँदो रहेनछ। पार्टी र विचार फरक भए पनि मैले सधैँ आदर्श मानेका व्यक्तित्वबाट सिकेको यो राजनीतिक संस्कारका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बलियो प्रतिपक्ष बिना कुनै पनि सरकार दीर्घकालीन रूपमा सुरक्षित रहँदैन। प्रतिपक्ष बिनाको सरकार त्यति राम्रो हुँदैन। प्रतिपक्ष बिनाको कुनै पनि सरकार दीर्घकालीन रूपमा सुरक्षित रहँदैन। बलियो प्रतिपक्ष नै प्रजातन्त्रको सुन्दरता हो। त्यसैले हामी सङ्ख्यामा कम भए पनि विचारमा बलिया छौँ। हामीले यो संसदको बलियो प्रतिपक्षको भूमिका खेल्नेछौँ र प्रतिपक्षमा रहन्छौँ पनि। प्रजातन्त्रलाई फुल्ल र फुलाउन, अझै सुन्दर बनाउन अहम भूमिका खेल्नेछौँ। प्रतिपक्ष बिनाको सरकार नुन बिनाको तरकारी जस्तै हुन्छ। त्यसैले यो सरकारलाई बलियो प्रतिपक्ष भएर सहयोग गर्छौँ।
सम्माननीय सभामुख महोदयको अनुमतिले माननीय सदस्य ज्ञानबहादुर शाहीले यस सभाका माननीय सदस्य सरस्वती लामालाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावको समर्थन गर्दछु। धन्यवाद। सम्माननीय सभामुख महोदय, यस गरिमामय संसद संविधान र सदनका नियम नियमावलीहरूले मात्र टिकेको हुँदैन। यस गरिमामय संसद दलहरू बीचको विश्वास, समझदारी, प्रतिबद्धता र विशेष गरी जिम्मेवार राजनीतिक संस्कारमा टिकेको हुन्छ। सत्तारूढ दलसँगको संवादपछि उपसभामुख पदको सन्दर्भमा बनेको समझदारी अन्तिम घडीमा लत्याइयो। यस विषयले हामी दलहरू बीच विश्वास भन्ने कुरा कति सस्तो रहेछ भन्ने कुरा प्रस्टाइदिएको छ। दलहरू बीचको ट्रस्ट डेफिसिट संस्थागत हुँदै गएको छ। सम्माननीय सभामुख महोदय, हामीले हिजो दिएको उम्मेदवारी कुनै पदप्रतिको तृष्णा थिएन। यो यसै पनि प्रतिपक्षको अधिकार नै थियो र राष्ट्रिय स्वतन्त्र पार्टीसँगको समझदारीपछि नयाँ ऊर्जा र प्रतिपक्षमै रहेर भए पनि सहकार्यको सम्भावनामा सकारात्मक भएर राप्रपा अगाडि बढेको हो। यो संविधानले प्रतिपक्षलाई निहित गरेको पदको मात्र प्रश्न होइन सभामुख महोदय, यो राजनीतिक आचरण र विश्वसनीयताको पनि परीक्षण थियो, राजनीतिक संस्कारको पनि परीक्षण थियो, जसमा सत्तारूढ दलले आफूलाई असफल साबित गरेको छ। सहकार्यको आधार विश्वास हो भनिन्छ, तर यहाँ त अविश्वासलाई नै नयाँ राजनीतिक संस्कार र नयाँ पोलिटिकल करेन्सीमा परिणत गरियो, संस्थागत गरियो। त्यसैले मेरो सिधा प्रश्न छ, राजनीतिक प्रतिबद्धता अब परिस्थिति अनुसार बदलिने अप्सन मात्र हो कि त्यसमा कुनै नैतिक राजनीतिक दायित्व पनि बाँकी छ? सम्माननीय सभामुख महोदय, राष्ट्रिय प्रजातन्त्र पार्टी बोलीको पक्का रहँदै आएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले उदाउँदै गरेको आफ्नो राजनीतिक इतिहासमा आफ्नै शब्द र प्रतिबद्धतामाथि विश्वास गरिहाल्न नसक्ने नजिर स्थापित गरेको छ। यसमा मलाई निकै दुःख लागेको छ। आजको प्रश्न पदको होइन, राजनीतिक आचरणको हो। सम्माननीय सभामुख महोदय, उहाँहरूको यस किसिमको अविश्वसनीय शैलीले राप्रपाको पार्टीको पनि विश्वसनीयतालाई समेत अनावश्यक रूपमा असर पुर्याउने काम भएको छ। यसलाई राप्रपाले भुलिदिनेछ, माफ गरिदिनेछ सम्माननीय सभामुख महोदय, तर यस्तो राजनीतिक संस्कार यो सदनमा कहिले पनि नदोहोरियोस्। म एउटा अनुरोध आज सम्माननीय सभामुख महोदय गर्न चाहन्छु। एउटा यो लोगो जस्तै अर्को पनि लोगो बनाउनु पर्ने देखियो, नयाँ र पुरानो को हो भन्ने चिनाउने लोगो। सम्माननीय सभामुख महोदय, यसै सदनभित्रका प्रतिपक्षका नेताहरूले आफ्ना सामाजिक सञ्जालमा यो चुनाव हुनुभन्दा केही दिन अगाडि लेख्नुभयो, हामी पनि उम्मेदवारी दिन्छौँ, हेरौँ नयाँले नयाँलाई साथ दिन्छ कि पुरानालाई। अब मलाई बताइदिनुहोस् सम्माननीय सभामुख महोदय, म नयाँ हो कि म पुरानो हो? म अघिल्लो निर्वाचनमा पनि यहाँ धेरै साथीहरूसँगै थिएँ, यो निर्वाचनमा पनि छु। म नयाँ हो कि पुरानो हो त? हिजो हामीले जुन राजनीतिक संस्कार, सिन्डिकेटको राजनीतिक संस्कारको विरोध गरेर यो नयाँ युगमा प्रवेश गर्दा गर्दै के आज यो सदनले फेरि पनि नयाँ नयाँको सिन्डिकेट स्थापित गर्न खोजेको हो भने हामीलाई लोगो बनाइदिनुहोस्। विभिन्न दलबाट सत्ता पक्षमा विजयी हुनुभएका साथीहरू, यहाँहरू पनि पहिला अन्य दलहरूमा हुनुहुन्थ्यो। तपाईँहरू नयाँ दल कि पुरानो दल त? यहाँ अग्रजहरू हुनुहुन्छ, उहाँहरू नयाँ कि पुरानो त? नयाँ विचार हुनुपर्छ, नयाँ संस्कार हुनुपर्छ, त्यसलाई हामी स्थापित गरौँ र जुन सिन्डिकेटको राजनीति थियो त्यसलाई अन्त्य गरौँ। र म यहाँहरूलाई अन्त्यमा भन्न चाहन्छु, महिला माननीयज्यूहरूलाई, आज हाम्रो पार्टीबाट एकजना महिला उम्मेदवार हुँदै गर्दा र देशभरिका मिडियाहरूलाई पनि म प्रश्न गर्न चाहन्छु, के कसैको श्रीमती हुनु हाम्रो पहिचान हो? के एउटा श्रीमान र श्रीमतीको योगदान राजनीतिमा बराबर हुन सक्दैन? के उनको श्रीमान एउटा पार्टीमा राजनीतिज्ञ छ भनेर आज उसले घरमा बसेर चुलो चौको मात्रै गर्नुपर्ने थियो? के को लागि यो परिवर्तन गर्नुभयो? यदि तपाईँहरूले एउटा महिलालाई स्वीकार नगर्न सक्नुहुन्न राजनीतिज्ञको रूपमा भने यसको म जवाफ यो सम्मानित संसदबाट चाहन्छु। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु, हुन्छ सम्मान्य सभामुख महोदय, म अन्त्यमा छु।
मान्य सदस्य, आफ्नो भनाइ छोट्याउनुहोस्।
र यो सदन युवाको ऊर्जाले मात्रै चल्दैन, अग्रजको अनुभव पनि चाहिन्छ। अहिलेको आवश्यकता भनेको यो देशमा युवाको जोस, जागर र अग्रजको अनुभव हो। त्यसैले यो सदनमा हामी युवा युवा मात्रै भनेर पनि हुँदैन। अबको संस्कार भनेको यो देशमा इमान्दारको जगमा गर्ने राजनीतिक संस्कारको आवश्यकता छ। र अझै पनि म भन्छु, हामी प्रतिपक्षमा भए पनि सत्ता पक्षसँग सहकार्य र समन्वय गर्छौँ, तर यहाँको राजनीतिको जग नयाँ पुरानो युवा अग्रज होइन, इमानको जगमा गरियोस्।